नमस्कार अनि welcome, nice कनेक्सनमा स्वागत छ। आज पनि शनिबारको दिन 5:30देखि 6 बजेसम्म तपाईँहरूको साथी राजकुमार खाती आइसकेको छु र हामीले यस कार्यक्रममा विभिन्न मनोरञ्जन प्रदान गर्ने हेतुले विभिन्न व्यक्तिहरूसँग कुराकानी पनि गर्छौँ, तपाईँको म्यासेज पनि पढ्छौँ र अन्य विभिन्न क्रियाकलापहरू गर्नेछौँ। आगामी दिनहरूमा तपाईँले थाहा पाउँदै जानुहुनेछ। अहिलेलाई भने ढिला नगरिकन एउटा राम्रो वन्डरफुल म्युजिक भिडियोतर्फ लागौँ। यो म्युजिक भिडियोपछि आज हामीसँग एकदमै विशिष्ट अतिथि हुनुहुन्छ, पक्कै पनि एकदमै स्पेसल गेस्ट हुनुहुन्छ, उहाँलाई welcome गर्नेछौँ। अहिलेलाई भने लागौँ यो म्युजिक भिडियोतर्फ। यो साह्रै नै राम्रो म्युजिक भिडियोपछि पुनः स्वागत छ नाइस कनेक्सनमा। अब चाहिँ गेस्टलाई welcome गर्ने बेला आएको छ। गेस्टलाई welcome गर्नुभन्दा अगाडि म थोरै कुराकानी गर्न चाहन्छु दर्शकवृन्द। के छ भने कलाको कुनै उमेर हुँदैन। सानो मान्छेमा पनि कला हुन्छ र ठुलो मान्छेमा पनि कला हुन्छ, वृद्धमा पनि कला हुन्छ, जो कोहीमा पनि कला हुनसक्छ। संसारको सबभन्दा भाग्यमानी मान्छे त्यो जसमा कला हुन्छ पक्कै पनि, र अझ भाग्यमानी मान्छे त्यो जसले आफ्नो कलालाई पहिचान गरेर त्यसलाई निरन्तरता दिन्छ, अगाडि बढाउन त्यसको लागि पहल गर्दछ। पक्कै पनि आज हामीसँग एकदमै सानो मान्छे एज अ गेस्ट हुनुहुन्छ र उहाँ मान्छे मात्र सानो हुन्छ तर उहाँसँग कलाको भण्डारै छ, उहाँ कलामा धेरै ठुलो हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ प्रतीक ढकाल। स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
के छ हालखबर?
हस् ठिकै छ। हजुरको?
एकदमै ठिकठाक छ मेरो। अनि गीत गाइन्छ होइन, कस्तो लाग्छ?
हजुर।
खुसी लाग्छ गीत गाउँदाखेरि?
खुसी लाग्छ, रमाइलो लाग्छ।
रमाइलो लाग्छ? कस्तो खालको गीत मनपर्छ?
मलाई आधुनिक, सेन्टिमेन्टल हो त्यस्तो त्यस्तो गीत।
किन अहिले त झन् अहिलेको यो जेनेरेसनमा त एकदम ऱ्याप हिपहप मन पराउने जमाना, किन आधुनिक सेन्टिमेन्टल मन परायो?
होइन, मलाई भित्रै मनैबाट त गाउन मन लाग्छ।
एकदम रमाइलो लाग्छ गाउनलाई। अनि कसको गीत चाहिँ एकदमै गाउन मन लाग्छ?
नारायण गोपाल, रामकृष्ण ढकाल, बच्चु कैलाश, फतेमान राज भण्डारीज्यू।
अब अहिलेका जुन सानसाना भाइ बहिनीहरू आफूसँगैको उमेरकालाई त बिर्सिसक्यो त नि, यिनीहरू यी गायकका नामहरू त खालि त्यो हिपहप या ऊ भन्ने मात्र आउँछ होइन?
हजुर।
त्यो पनि राम्रो छ नि होइन एक ठाउँमा त।
होइन, ठिकै छ त्यो पनि।
कसले भन्यो कस गीत गाउने मलाई चाहिँ आउँछ भनेर कसले भन्यो, कसले सोध्यो त्यो?
मामा ममुले भन्दा त सानोदेखि गीत गाउँथेँ अरे म। अनि अलि ठुलो ठुलो हुँदै गएपछि म म्युजिक सिक्न थालेँ। म्युजिक सिक्न थालेपछि अलि थाहा भयो म्युजिकको अर्थ अनि राम्रो।
अहिले सिकिराख्नु भएको छ?
हजुर।
कोसँग सिकिराख्नु भएको छ?
म मेरो गुरु दीपक रायमाझीज्यू र कुशेश्वर राईज्यूसित। हजुर।
के कस्तो अनुभव रह्यो त विगतमा? जस्तै काहीँ थुप्रो ठाउँमा गाउनुभयो मैले देखेँ होइन, याद गरेँ। अहिले पढ्दै पनि हुनुहुन्छ, गीत गाउँदै पनि हुनुहुन्छ। के कस्तो अनुभव रह्यो गीत गाउँदाखेरि? कस्तो मतलब कस्तो प्रतिक्रिया आउँछ जुन स्टेजमा गाउँदाखेरि?
स्टेजहरूमा गाउँदा चाहिँ राम्रै आउँछ। हो, त्यो राम्रो प्रतिक्रिया आएपछि आफूलाई पनि गाउन मन लाग्छ, इच्छा जागृत हुन्छ।
अनि के अब गायकै बन्ने हो भविष्यमा?
हजुर, गायकै भन्ने हो।
कसले गर्दा चाहिँ म गायक बन्छु भनेर लागिरह्यो, कुनै त्यस्तो कोही छ?
हजुर, मलाई चाहिँ रामकृष्ण ढकाल जस्तै आफूमै रामकृष्ण ढकाल भन्न मन लाग्छ।
विराट ज्योति स्कुलमा पढ्नुहुन्छ?
हजुर।
कति क्लासमा पढ्नुहुन्छ?
क्लास 7मा।
घरमा को को हुनुहुन्छ?
ममु, बाबा, भाइ, 3जना भाइ, 2जना भाइ।
दुईजना भाइ हुनुहुन्छ।
हजुर।
दुईजना भाइ पनि गाउनुहुन्छ?
माइलो चाहिँ फुटबलमा रुचाउँछ अनि कान्छो अब हेरौँला।
सानै हुनुहुन्छ?
सानै हुनु।
भनेपछि रमाइलो हुन्छ, साङ्गीतिकमय हुन्छ कहिलेकाहीँ परिवारमा।
हजुर।
बुवा मम्मी नै गाउनुहुन्छ कि?
गाउनुहुन्छ, बाबा बाँसुरी बजाउनुहुन्छ।
ए हे हे, भनेपछि त रमाइलो रहेछ होइन?
हजुर।
अनि बुवा मम्मीले के गीत गाउँदै गर्दाखेरि होइन, अब हेर्दाखेरि त यसो सोच्दाखेरि त नेपालमा भन्नुहुन्न, नेपालमा चाहिँ गीत सङ्गीतमा खासै धेरै पैसा छैन, भविष्य छैन भन्ने कुरा गर्नुहुन्छ कि हुन्न?
अनि त्यस्तो गर्नुहुन्न त, यस्तो भन्नु, तँलाई जेमा इच्छा छ त्यसमै गर, तेरो भविष्य हो भन्नुहुन्छ, त्यस्तै भन्नुहुन्छ।
सपोर्ट गर्नुहुन्छ एकदमै स्कुलबाट?
हजुर, सपोर्ट गर्नुहुन्छ। स्कुलबाट पनि निकै सपोर्ट।
भनेपछि स्कुलमा के भन्नुहुन्छ टिचरहरूले? यो पढाइमा कस्तो हुनुहुन्छ पहिला त्यसमा जाउँ।
टिचर पढाइमा राम्रै छ मेरो।
पोजिसन ऱ्याङ्क कतिको?
ऱ्याङ्क मेरो ग्रेड चाहिँ ए आएको थियो।
भनेपछि पढाइमा पनि राम्रो, गीत गाउन पनि राम्रो। कसरी अनिखेर भ्याइन्छ गीत गाउन ओर्न सिक्न पढ्न?
होइन, गीत गाएपछि आफै फ्रेस हुन्छ, मुड फ्रेस हुन्छ, अनि पढ्ने अब त्यो आफै दिमागमा छिरिहाल्छ, फ्रेस हुन्छ।
ठ्याक्कै छिर्छ।
हजुर।
भनेपछि त हामी पनि त्यही गर्नुपर्छ जस्तो छ। ठ्याक्कै गीत गाउँदाखेरि त्यो के उसलाई पनि त्यो पढ्ने, जस्तै हामीले एउटा फर इक्जाम्पल लिउँ होइन, जस्तै how old are you होइन, I am यति इयर्स ओल्ड भन्दाखेरि पनि त्यसलाई गीतै बनाएर गाइदियो भने ठ्याक्कै कण्ठ हुन्छ कि त्यस्तै गरेर पढ्ने हो?
होइन, हुन्छ गर्दा हुन्छ, त्यस्तै गर्दा पनि हुन्छ। गीतको सुरमा, गीतको सुरहरूमा गायो भने कण्ठ भइहाल्छ। त्यो पढ्नुभन्दा पनि सुरुमा त्यो आफूले एक्सपिरियन्स हेऱ्यो भने त्योभन्दा पढेको भन्दा चाहिँ निकै जानिन्छ।
गीत हाम्रो दिमागमा छिटो बस्छ होइन, तर पढाइ अलिक ढिला बस्छ होइन। त्यस्तै हो, एकदमै राम्रो विचार। यति सानो उमेरमा यति धेरै ठुल्ठुलो विचार छ होइन। धेरै खुसी लाग्यो प्रतीक तपाईँसँग भेटेर, तपाईँको उज्जवल उज्जवल भविष्यको कामना गर्दछु। अब ढिला नगरिकन एउटा मिठो गीत, एकदमै राम्रो मिठो गीत, राम्रो त तपाईँको स्वर छँदैछ होइन, गीत त्यसै पनि राम्रो हो, सबै गीत राम्रो हुन्छन्, र मिठो प्रतीकको स्वरमा सुरुमा हामी एउटा राम्रो गीत सुनौँ न।
हुन्छ, म चाहिँ अब यति चोखो यति मिठो गीत गाउन गइरहेछु। नारायण गोपालज्यूको स्वर रहेछ। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा छडीहरू सबै तिमीलाई। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो।
धेरै राम्रो गीत छ, धेरै राम्रोसँग गाउनुभयो, एकदमै रमाइलो लाग्यो मलाई। धेरै thank you गीत गाएकोमा।
Welcome.
अनि यति चोखो यति मिठो दिउँला तिमीलाई माया, त्यो मान्छे छ दिने कोही छ कि छैन? नराटी भनौँ।
अनि हजुरै हुनुहुन्छ मलाई माया दिने।
अरू कोही जस्तै क्लासमा कोही क्रस कोही हुनुहुन्छ कि हुनुहुन्न?
होइन, त्यस्तो होइन, सबैले माया गर्नुहुन्छ।
सबैले माया गर्नुहुन्छ।
हजुर।
गर्लफ्रेन्ड छ कि छैन?
होइन, गर्लफ्रेन्ड भनेको त केटी साथी हो,
मतलब लभर छ कि छैन?
लभर छैन।
छैन।
हजुर।
सोच छ कि छैन बनाउने?
होस् त
नभने होला, लाजले नभने हो कि होइन?
होइन।
साँच्ची नै छैन, हुनु पनि पर्छ है अलि पछि त फेरि।
हजुर।
ओके, यति राम्रो गीत गाउनु भएको छ है। त्यो जुन गीतमा तपाईँले त्यो गाउँदै गर्दाखेरि त्यो एउटा पीडा पनि झल्किन्छ कतै होइन, अनि त्यहाँ एकदम मर्मस्पर्शी पनि झल्किन्छ। कहाँबाट आयो त्यस्तो? त्यो केही भोगेको छ आफूले, त्यस्तो केही इन्सिडेन्ट भएको छ कि केही छ कि?
होइन, इन्सिडेन्ट त्यस्तो भएको छैन।
त्यस्तो भएको छैन।
हजुर। त्यो नारायण गोपालज्यूको।
त्यो स्वरमा मन्त्रमुग्ध आफै होइन। धेरै राम्रो, धेरै राम्रो। अब सकिन्छ भविष्यमा पढाइ सङ्गीतसँगै एकनासले लैजान सकिन्छ?
सकिन्छ सक्न त।
सकिन्छ है। बिहान कतिखेर उठेर रियाज गर्नुहुन्छ?
बिहान म 4 बजे उठ्छु, 4 बजे उठेर रियाज गर्छु, रियाज गरिसकेपछि पढ्छु।
स्कुलमा के म्युजिक क्लासेस छ कि के छ?
म्युजिक इसिए छ, इसिएमा म्युजिक, फुटबल, डान्स।
इच्छा छ त्यसमा? भनेपछि कम्पिटिसनहरू पनि धेरै गइसक्नुभयो, Singing competition.
हजुर।
भनेपछि यसरी म्युजिकलाई होइन यसरी धेरै बुझ्नु भएको छ तपाईँले होइन, जुन चाहिँ अहिले गाउँदै मतलब हुन्छ नि सिक्दै नसिकिकन त्यत्तिकै गाउनेहरू पनि धेरै लहर छ के। अनि नेपालमा त्यस्तो धेरै छ नि, देख्नु पनि भयो होला तपाईँले त, अब गीत गाइराख्ने मान्छे होइन, धेरै सुन्नु पनि भयो होला। अनि उहाँहरूको गीत चाहिँ हिट हुन्छ होइन। अनि बच्चैदेखि मेहनत गर्ने होइन, अनि एकदम परिश्रम गरेर गाउनेहरूले चाहिँ उहाँहरूको चाहिँ नराम्रो मतलब करियर गीत त राम्रो छ होइन, तर उहाँहरूले चाहिँ धेरै चर्चा नपाइराखेको अवस्थाहरू पनि छ। त्यो सोच्नुहुन्छ कि हुन्न कहिलेकाहीँ?
त्यो सोच्न चाहिँ सोध्छु म। अब त्यो त्यस्तो केही नसोचिकन आफै मिहिनेत गरेर जाने हो। अब आफ्नो त भविष्य हो, के हुन्छ के हुँदैन होइन। त्यो आफ्नो चाहिँ करियर छोड्नु हुँदैन, आफूले चाहिँ गरेरै जानुपर्छ। त्यस्तो छोड्नु हुँदैन आफ्नो करियर।
धेरै यति सानो यति धेरै ठुलो कुरा गर्नुभयो। एकछिन हामी विश्राम लिन्छौँ र विश्रामपछि प्रतीकको फेरि पनि हामी गीत पनि सुन्नेछौँ र मिठा मिठा कुरा पनि गर्नेछौँ। अहिले चाहिँ लागौँ छोटो ब्रेकतर्फ। यो छोटो ब्रेकपछि पुनः स्वागत छ नाइस कनेक्सनमा। म राजकुमार तपाईँहरूको साथमा छु र हामीसँग आज एज अ गेस्ट हुनुहुन्छ प्रतीक ढकाल, झापा जिल्ला विराट ज्योति स्कुलमा अध्ययनरत कक्षा 7 मा पढ्दै हुनुहुन्छ र उहाँ कलाको निकै धनी हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गरिरहेछौँ, मिठा मिठा गीत पनि सुनिराखेका छौँ। यति चोखो यति मिठो भन्ने गीत उहाँले गाइसक्नु भएको छ र धेरै मिठो स्वरको धनी पनि हुनुहुन्छ। पुनः उहाँलाई स्वागत गर्छु, फेरि स्वागत छ।
धन्यवाद।
यति मिठो गाइराख्नु भएको छ है, यति राम्रो स्वर पनि छ। अब नेपालमा रियालिटी सोहरू पनि छन् होइन, जसबाट चाहिँ धेरै माथि उठेका छन् गायक गायिकाहरू। त्यसमा जाने सोच छ कि छैन रियालिटी सोहरूमा?
जाने सोच छ, अब अलि रियाज गर्छु म होइन, मेहनत गर्छु, परिश्रम गर्छु, अनि अलि मेरो एज पनि हुन्छ, अनि जाने विचार छ।
त्यसपछि जानुहुन्छ होइन?
हजुर।
पक्कै पनि धेरै राम्रो स्वर छ। अनि अर्को कुरा पनि म भन्छु होइन, तपाईँ मात्र होइन, नेपालमा धेरैजना पनि गीत गाउने हुनुहुन्छ है। त्यो कम्पिटिसनमा हुन्छ नि, अहिले पनि हुनुहुन्छ होला, तपाईँसँगै गीत गाउने सहकर्मीहरू हुनुहुन्छ होला, आफ्नो साथीभाइहरू हुनुहुन्छ होला होइन। त्यसबाट आफूलाई अलग्ग ल्याउनको लागि, अलिक फरक बनाएर दर्शकमा श्रोतामा प्रस्तुत गर्नको लागि के कस्तो तयारी छ? आफै गीत लेख्नुहुन्छ?
गीत त अहिले लेख्दिनँ म। अब गीत लेख्ने पनि विचार छ, सङ्गीत गर्ने, गीत लेख्ने।
सङ्गीत गाउने।
हजुर।
के के बजाउन आउँछ हजुरलाई?
मलाई हार्मोनियम आउँछ, गिटार आउँछ।
सबै यसरी सबै गरिराख्दाखेरि पढाइमा साँच्चै नै असर परेको छैन त?
छैन, असर परेको छैन त्यस्तो।
पक्कै पनि कलालाई याद गर्ने हो भनेदेखि, विचार गर्ने हो भनेदेखि जोसँग प्यासन हुन्छ उसको कुनै पनि रहर लागेको क्रियाकलाप गर्दाखेरि हाम्रो अभिभावकहरूले बुझ्नुपर्ने कुरा के हो भनेदेखि उसको करियरमा, उसको पढाइमा कुनै पनि त्यसले डिस्टर्ब गर्दैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। र फेरि पनि एउटा मिठो गीत सुन्ने रहर लाग्यो, कुन गीत सुनाउनुहुन्छ अब?
अब म पहाडको छुकु छुके रेल, रामकृष्ण ढकालजीको।
पहाडको रामकृष्ण ढकालको।
हजुर।
हुन्छ, सुनाउनुहोस्।
पहाडको छुक छुके रेल छुट्यो हजुर रोक्दैन रोकी, मैले रुमाल हल्लाको गयो माया देख्दैन देखी, पहाडको छुक छुके रेल छुट्यो हजुर रोक्दैन रोकी, आँखाभरि सपना थियो मनभरि आशा, माया हाम्रो खोइ के भयो छायो नि निराशा, शिरमा उनके टोपी चिनो पाउमा पाउ पोसा, दिलमा उनके फुल राखी छायो नि निराश, पहाडको छुक छुके रेल छुट्यो हजुर रुक्दैन रुकी, मैले रुमाल हल्लाको गयो माया देख्दैन देखी। धन्यवाद।
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद, हाम्रो सोमा आउनुभयो, यति मिठो पनि गीत गाउनुभयो। अब कसरी जाने विचार छ? छिट्टै केही गीत गाउँदै हुनुहुन्छ कि अलि पछि नै गीत रेकर्डिङ गर्ने सोच छ, के छ?
होइन, मलाई चाहिँ सानोदेखि रेकर्डिङ गर्ने सोख छ।
सोख छ? के भएको छ, रेकर्डिङ गर्दै हुनुहुन्छ कि के छ?
होइन, अब हुन्छ, हुँदै जाँदैछ, गर्नु हुँदैछ।
हुँदै जाँदैछ, गर्दै हुनुहुन्छ। अनि हुन्छ नि कोही त्यस्तो व्यक्तिले आएर होइन अनि तपाईँलाई राम्रो गीत गाउनु हुँदो रहेछ, यो गीत गाउनु भन्नुभएको छ कसैले?
हजुर, भन्नुभएको छ, धेरैजनाले भन्नुभएको छ।
धेरैजनाले भन्नु।
आधुनिक लोकगीत अनि फिल्महरूको गीतहरू त्यो त्यस्तो सिक्दै जानु भन्नुभएको छ।
हजुर। स्टेजमा गाउन रमाइलो हुन्छ कि घरमा एक्लै गाउन रमाइलो हुन्छ?
स्टेजमै रमाइलो हुन्छ।
किन स्टेजमा?
स्टेजमा अब सबैजना हुन्छन्, सबैसित सेयर गर्न मन लाग्छ गीतहरू।
डर लाग्दैन स्टेजमा? हामी त जाँदा डराउँछौँ एकदमै।
होइन, बानी भइसकेपछि त लाग्दैन।
धेरैचोटि गइसक्नु भयो भनेपछि बानी भइसक्यो, डर लाग्दैन?
हजुर। हजुर, लाग्दैन।
साँच्ची नै डर लाग्दैन? धेरै राम्रो, धेरै। मैले पनि तपाईँबाट धेरै कुरा सिकिरहेको छु आज होइन।
अनि त्यसपछि अब तपाईँ जस्तै गीत गाउने साथीभाइहरू पनि धेरै हुनुहुन्छ होला, कतिले त बुवा मम्मीको सपोर्ट नपाउनु पनि भएको छ होला, के भन्नुहुन्छ?
हजुर। म बुबा आमालाई नै भन्न चाहन्छु, उहाँहरूले आफ्नो छोराछोरीको प्रतिभा बुझिदिनुपर्छ। बुझिदिनु भएन भने अब जति ठुलो कला भए पनि त्यो हुन सक्दैन क्या, त्यो पपुलर हुन सक्दैन, त्यो थाहा हुँदैन कसैलाई, थाहा भएन नभएपछि अब भित्रै आफूले मात्रै गाएपछि त्यो हुँदैन नि त।
त्यो बाहिर आउन सक्दैन, पपुलर हुन सक्दैन।
अब अरूलाई पनि थाहा हुनु पर्यो आफ्नो कला के छ के छ। अब त्यसैले प्यारेन्ट्सहरूले पनि बुझिदिनुपर्छ छोराछोरीको कला। अब ऊ फुटबलमा इन्ट्रेस्ट छ, म्युजिकमा इन्ट्रेस्ट छ भने म्युजिकमै हाल्नुपर्छ, फुटबलमा इन्ट्रेस्ट छ भने फुटबलमै हाल्नुपर्छ। जस्तै फुटबलमा इन्ट्रेस्ट छ भने म्युजिकमा हाल्न मिल्दैन नि त, त्यो फुटबलमै हाल्नुपर्छ नि त। हो त्यही भएर म त्यही भन्न चाहन्छु।
धेरै धेरै राम्रो कुरा गर्नुभयो। पक्कै पनि यति सानो उमेरमा तपाईँको यत्रो सोच छ होइन, हाम्रो अभिभावकहरूले बुझ्नै पर्छ। र तपाईँलाई मनपर्ने गायक को हो नेपालको?
रामकृष्ण ढकाल।
रामकृष्ण ढकाल।
हजुर।
गायिका
गायिका अहिले हुनुहुन्न।
अहिले हुनुहुन्न?
हजुर।
सुन्नुहुन्न गायिकाको गीत खासै? अनि कि कोही मनै पर्दैन कि
गायिका होइन, मन नपर्ने हुँदैन, गीत मन नपर्ने हुँदैन।
गायिका अहिले सोचिसकेको छैन?
हजुर।
अनि तपाईँको मनपर्ने गीत कुन हो?
मनपर्ने गीत बिहान उठ्ने बित्तिकै।
बिहान उठ्ने बित्तिकै राष्ट्रभक्ति गीत। राष्ट्रभक्ति भन्ने बुझ्नुहुन्छ?
राष्ट्रियता झल्काउने गीत।
राष्ट्रियता झल्काउने गीत। पक्कै पनि अब यत्रो ठुल्ठुलो कुरा गर्नुहुन्छ होइन, राष्ट्रभक्ति किन नबुझ्नु होइन? आफूलाई चाहिँ को गायक जस्तो बन्न मन लाग्छ? रामकृष्ण ढकाल नै भन्नुहुन्छ कि अरू कोही?
मलाई रामकृष्ण ढकाल ज्यू नै बन्न मन लाग्छ, तर त्योभन्दा पनि अझै माथिको प्रतीक ढकालै, म प्रतीक ढकालै।
त्योभन्दा पनि माथिको प्रतीक ढकाल मनपर्छ।
हजुर।
अनि गीत गाउन बाहेक, गायक बन्न बाहेक भविष्यमा अरू के चाहिँ गर्न मन लागेको छ?
मलाई देशको लागि प्रतीक ढकाल भनेर चिनाउने, देश चिनाउने, हजुर, अनि धेरै कुरा गर्ने, देशलाई अब यो नेपालमा पनि यो चिज छ, अनि पर्यटन व्यवसायहरूको त्यस्तो
जे होस् अपर्च्युनिटीहरू छ होइन, स्कोप छ,
अपर्च्युनिटी छ त्यो। हजुर, नेपालमा पनि केही छ भन्ने कुरा चाहिँ चिनाउन चाहन्छु म गाउने बाहेक।
त्यो देखाउन चाहनुहुन्छ तपाईँ, गाउने बाहेक त्यो गर्न चाहनुहुन्छ। पढेर के बन्ने भन्ने सोच छ कि छैन?
पढेर मलाई डक्टर। हजुर।
धेरै राम्रो सोच छ, तपाईँको सोच पुरा होस्, हाम्रो त्यही कामना छ। र राष्ट्रभक्तिकै कुराकानी गर्दा गर्दै फेरि एउटा राष्ट्रभक्ति प्रतीकको आवाजमा एउटा राष्ट्रभक्ति गीत सुन्न मन लाग्यो।
यो चाहिँ दीपक लिम्बूज्यूको हो, यहाँ देशको त चिन्ता।
दीपक लिम्बू।
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। साँच्चै नबुझ्ने हौ कि, साँच्चै नबुझ्ने हौ कि, नबुझ्ने जस्तै बन्छौ। यहाँ देशको छ चिन्ता, तिम्रै सुरक्षा गर्न गाह्रो छ यहाँ मलाई, तिम्रै सुरक्षा गर्न गाह्रो छ यहाँ मलाई। तिमी धरती छोडी माथि आकाशका तारा गन्छौ। साँच्चै नबुझ्ने हौ कि, साँच्चै नबुझ्ने हौ कि, नबुझ्ने जस्तै बन्छौ। यहाँ देशको छ चिन्ता। Thank you.
आहा, धेरै राम्रो, धेरै मिठो गाउनुभयो। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ प्रतीक ढकाल। कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ, उहाँसँग कुराकानी गर्दैछौँ, मिठा मिठा कुराकानी गर्दैछौँ होइन। कस्तो लाग्यो यहाँ आएर आज? रमाइलो लाग्यो?
रमाइलो लाग्यो।
अब गीत गाउँदै जाँदाखेरि होइन, अब सोचेको छ के गर्नुपर्छ भविष्यमा गएर, कसरी गर्नुपर्छ, केही थाहा छ?
छ मलाई अब भविष्यमा गएपछि चाहिँ यो बालपनको अब आवाज अलि हट्छ, अब एडोलसेन्स हुन्छ, एडोलसेन्स भएपछि अलि होस्ट हुन्छ, थ्रोट अलिकति भद्दा हुन्छ होइन, त्यो उयो हुन्छ। अनि त्यसैले त्यसको लागि चाहिँ अलिकति रियाज गर्नुपर्छ, धेरै रियाज गर्नुपर्छ, मेहनत गर्नुपर्छ। मेहनत गरेन भने अब यो स्वर अब अहिले रहँदैन, अहिलेको जस्तो हुँदैन। त्यसैले अब
खानेकुराहरू नि बार्नुपर्छ।
हजुर, पिरो खानु, म धेरै पिरो खान्न, अमिलो खान्न अनि गुलियो।
यति सानो उमेरमा यति धेरै काम गर्न झ्याउ लाग्दैन, अल्छी लाग्दैन कहिलेकाहीँ?
अनि लाग्दैन,
मतलब आफ्नो त्यो स्ट्रङ विलमा त्यो भनेको त केही पनि होइन, त्यो कुरा भनेको छोड्न सकिन्छ होइन, अरू खाँदा नि हुन्छ।
सकिन्छ, हुन्छ।
यति धेरै ठुलो विचार छ तपाईँको, यति धेरै ठुलो लक्ष्य पनि छ र यो सहज पक्कै पनि छैन, मेहनत धेरै गर्नुपर्छ होइन। अब हामी जस्तोले हामीले भनेको त सोध्ने हो, केही कुरा तपाईँलाई राखेर भन्ने हो होइन। त्यहाँभन्दा साथीभाइले अब हामीले प्रमोट गर्ने हो तपाईँलाई, धेरै माथि उठ्नुहोस्, हाम्रो शुभकामना पनि छ, बेस्ट विसेस है। अनि तपाईँको सुखद भविष्यको कामना, तपाईँ राम्रो गाउँदै जानुहोस्। र अहिले जुन पनि हामीले कुराकानी गऱ्यौँ त्यो कुराकानी पक्कै पनि एउटा राम्रो हुन्छ, अविस्मरणीय हुन्छ, तपाईँले याद गर्नुहुन्छ, हामीले याद गर्छौँ। र जाँदा जाँदै अब अन्त्यमा केही भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ सबैलाई?
म पहिलो त मेरो गुरुलाई धन्यवाद भन्न चाहन्छु। गुरु हुनुपर्छ, एउटा गुरु नभइदिनु भयो भने गुरुले त्यो सिकाउनु भएको त्यो चिजहरू गुरु नभइकन सिक्न मिल्दैन, सकिँदैन। त्यसैले गुरुलाई चाहिँ म मेरो गुरु दीपक रायमाझीज्यू र कुशेश्वर राईज्यूलाई म धन्यवाद भन्न चाहन्छु।
ओके,
अनि मेरो मम्मी बाबाहरू जसले मलाई सहयोग गरिरहनु भएको छ, मेरो मामा, सबैलाई म धन्यवाद भन्न चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रममा आउनुभयो र हामीलाई यति मिठो मिठो गीत सुनाउनु भयो र आगामी भविष्यमा पनि तपाईँसँग भेट्ने आशा गर्छौँ हामी।
हुन्छ, धन्यवाद।
प्रतिभाले धेरैभन्दा धेरै ठुलो मान्छे र उमेरले केही सानो भनौँ, पक्कै पनि केही समयपछि त उहाँ पनि ठुलो भइहाल्नुहुन्छ। र यति सानो उमेरमा यति धेरै ज्ञानगुणका कुराहरू छन् उहाँसँग, यति धेरै दृढ सङ्कल्प पनि छ, म गायक बन्नुपर्छ र म यसरी मेरो बाटोमा हिँड्नुपर्छ भनेर उहाँसँग एउटा सङ्कल्प पनि छ। पक्कै पनि यो सङ्कल्पले उहाँलाई एउटा गन्तव्यमा पुर्याउँछ नै, उहाँ भविष्यमा केही न केही पक्कै बन्नुहुनेछ र तपाईँ हामीले उहाँलाई पक्कै पनि चिन्नेछौँ, पहिचान गर्नेछौँ, देशको नाम उहाँले उच्च राख्नुहुनेछ। आजको कुराकानीबाट मैले त्यही कुरा प्राप्त गरेँ उहाँबाट। प्रतीक ढकालको यति मिठो कुराकानी सँगसँगै आजको हाम्रो कार्यक्रमबाट बिदा माग्ने बेला आइसकेको छ र अर्को हप्ता पुनः विभिन्न मनोरञ्जनात्मक प्रस्तुति लिएर आउने बाचाका साथ म राजकुमार बिदा माग्दछु। हस्त नमस्कार।